कङ्ग्रेस फेरि अलिक लाएर लाइनबद्ध भएर बसिदिनुहोस्।
दुई लाइन बनाएर है, दुई लाइन बनाएर बहिनीहरू।
लाइन चाहिँ कृपया दुई लाइन भएर बसिदिनु हुन, भोलिन्टियर साथीहरूलाई दुई लाइन भएर लाइन गरिदिनु हुन अनुरोध गर्दछु। साथीहरू दुई लाइन भइदिनु हुन अनुरोध गर्दछु।
टाढैबाट भए पनि उहाँले सुन्नु त हुन्न अहिले। अब यो सम्बन्धी
बिन्ती गर्छु, सांसद साथीहरूले आएर बोल्नुहुन्छ, कसैले सुनसरीको बारेमा भन्नुहुन्छ, कसैले रौतहटको बारेमा भन्नुहुन्छ, पूर्व पश्चिम सब जिल्लाका सांसदहरूले आफ्नो जनताको जिम्मा लिएर आएर जोरदार ढङ्गले माग राख्नु भएको छ, मेरो अस्पताल खाली भयो भनेर भन्नुभएको छ, मेरो प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक पुगेन भनेर भन्नुभएको छ। त्यसो भएदेखि म आग्रह गर्छु, तपाईँको जिल्लाको प्राथमिक स्वास्थ्य केन्द्रमा चिकित्सक पुगोस् भन्ने चाहनुहुन्छ, तपाईँको अस्पतालमा विशेषज्ञ चिकित्सक पुगेर सेवा गरोस् भन्ने चाहनुहुन्छ भने अहिले गोविन्द केसीको माग ठिक छ भनेर जिन्दाबाद भनिदिनुहोस्, सुतेर बस्नुहोस्, तपाईँको अस्पतालमा चिकित्सक पुग्छ।
मेडिकल स्कुल खोल्यो भनेको त तपाईँ त्यो त्यसै सानो सानो स्कुल कलेज खोलेको जस्तो होइन, ह्युम्यानिटी सोसल साइन्स खोलेको जस्तो होइन। तपाईँको त्यो अस्पताल कसरी अपरेट भइरहेको छ, बिरामीको फ्लो कस्तो छ, तपाईँको त्यसको म्यानेजमेन्ट के छ, सब कुरा जाँचेर दिन्छौँ हामीले। 3 वर्ष भनेको त्यो पनि गुणस्तरको लागि हो, त्यो पनि उहाँले हटाइदिनु भयो। उहाँहरूले के गर्नुभएको छ भने सबै कुरा एउटा सजिलोको लागि गरिराख्नु भएको छ। उहाँले कसको सजिलोको लागि? जनताको लागि हो भने केही पक्षको लागि सजिलोको लागि गरिराख्नु भएको छ। त्यो बडा विडम्बनाको कुरा हो।
पटक पटक शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री हुनुभएका गिरिराजमणि पोखरेलले हिजो एउटा अभिव्यक्ति दिनुभएको छ एउटा कार्यक्रममा, डाक्टर केसीलाई बलपूर्वक उठाएर ल्याउँछौँ। उहाँहरूलाई म च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईँले सक्नुहुन्छ भने उठाएर ल्याएर देखाउनुहोस्, धेरै दम्म नदेखाएर हुन्छ। कुनै बेला डाक्टर केसीले लोकमानको विरुद्ध बोल्दाखेरि लोकमानले ठुलै सङ्ख्यामा प्रहरी पठाएर दमन गर्न सके, तर अन्त्यमा उनी पतन भएर गए। केही महिना अगाडिको कुरा हो, 2074 साल पुस 24 गते जब डाक्टर केसीले न्यायालय सम्हालेका न्यायालय प्रमुख गोपाल पराजुली भ्रष्ट हुन् भनेर बोलेर पत्रकार सम्मेलन गरे, उनले प्रहरी पठाएर रातारात समाएर ल्याए। उनको त्यो दम्म पनि धेरै टिकेन। त्यही भएर शिक्षा मन्त्रीज्यू, इतिहास साक्षी छ, धेरै दम्म नदेखाउनु भए हुन्छ, सक्नुहुन्छ भने गरेर देखाउनुहोस्। डाक्टर केसी अब एउटा व्यक्ति होइनन्, यो एउटा अभियान हो। यो अभियानले तपाईँलाई पनि बढाएर ठाउँमै पुर्याउनेछ।
हामी जस्ता मान्छेहरू अब नेपालमा पढ्न पाउने कि नपाउने? कहिलेसम्म 12 पास गरेका विज्ञान सकाएका विद्यार्थीहरूले आफ्नो डाक्टर बन्ने सपना मार्नुपर्ने हो पैसा नभएकै कारण।
प्रधानमन्त्री खाली खाए मटन, न बाचा पुरा गरे न राष्ट्रिय सपना साकार, न एउटै गौरवमय काम बनाए आफ्नो आकार। व्यवस्था बदलियो, अवस्था बदलिएन, भ्रष्टाचार बलात्कार हेरी। सांसद भ्रष्टाचारी जालो खोल खोल, भोल भोल सांसद भोल भोल भ्रष्टाचार।